कानमा हाल्छु।
यसमा
यो ऊ नगर्नु है, बन्द नगर्नु।
यत्तिकैमा सामान्य। स्याउली थियो त पहिला। पाती बनाएरै ल्याएको। स्याउली थियो अघि बनाएर।
कता आयो गणेश? गणेश आयो भने हिँड्न ल, भइगयो। अब अगाडि बढ।
भइगयो।
ल, अब अगाडि बढ।
स्वर्गीय गुमान सिंह ठकुरीको आज अन्तिम दाह संस्कार गरिँदैछ।
अब यताउतिबाट राख्छ।
अब त्यतिकै राखिदिनु भन्नु न हो।
त्यस्तै त्यस्तै
हो, त्यतिकै राख्ने भन्नु त।
अनि बल्ल पछाडि त्यो ढाक्ने हो क्या। फाल्दा खान्छ उता।
आफ्नो जान परिवारलाई पाल्नको लागि उहाँ भारतमा एक होटलमा काम गर्नुहुन्थ्यो। काम गर्ने क्रममा 2 महिनाको आफ्नो ज्याला, करिब 2.5 महिनाको ज्याला माग्ने क्रममा हाम्रो सिमता 4 निवासी बुवा इमान सिंह, स्वर्गीय बुवा इमान सिंह ठकुरी, आमाहरू भद्रकला सिंह, खिमसरा सिंह, श्रीमती बिरमा सिंह, छोरा गणेश सिंह, छोरी राधिका सिंह, दाई लक्ष्मण सिंह, भाइहरू मोहन सिंह, गोपाल सिंह ठकुरी, दिपेन्द्र सिंह, दिदीबहिनीहरू मैना, शारदा, चन्द्र, सुशीला र कौशिला सिंह। उहाँका हामी सबैका प्रिय पात्र, सबैले रुचाएको व्यक्तित्व आज हामीबिच हामी आज विदाई गर्दैछौँ उहाँलाई। र उहाँको भारतमा उपचार गर्ने क्रममा होटलमा मृत्यु हुने गरी हाम्रै नेपाली दाजुभाइ, विशेष गरी हामी चिन्तान गरेका कर्णबहादुर महतारा, दीपक खड्का, लालबहादुर बुढा, प्रकाश खड्काहरूले साङ्गीतिक आक्रमणबाट सामान्य खड्काबाट मृत्यु हुने गरी बेहोस उहाँलाई पिटेर रोडमा फालेर उहाँलाई चाहिँ केही व्यक्तिहरूले सिभिल हस्पिटलमा उपचार गर्ने क्रम, त्यहाँ लिएर उपचार गर्ने क्रममा उहाँको आफन्तहरू उहाँ हुनुहुन्थ्यो। उपचार गर्ने क्रममा मिति 2083 यही साउन 21 गते उहाँको मृत्यु भएको छ। उहाँको जन्म मिति 2033 साल जन्म भएको थियो। उहाँ आज हामी जानुभएको छ। पक्कै पनि आज उहाँले चाहिँ स्वर्गमा राम्रो बास पाउनुहुनेछ। हामी उहाँलाई यही आग्रह गर्न चाहन्छौँ र मृतकका सम्पूर्ण आफन्तजनहरूलाई शोकमा शक्तिमा बदल्ने चाहिँ हामी भगवान्ले एउटा आशीर्वाद प्रदान गर्ने एउटा आशा अथवा एउटा किसिमको बल शक्ति प्रदान गर्ने कुरा हामीले आह्वान गरेका छौँ। हामी विश्वास गर्छौँ उहाँहरूलाई त्यो चाहिँ दोषीहरूलाई दुवै ठाउँबाट, दुवै देशबाट उहाँहरूलाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढेको छ। दुईजना दीपक खड्का र कर्णबहादुर महतारा थुनामा परिसकेका छन्। यस्तै गरी नेपालमा अहिले आज मात्रै त्यस कारण ढिलो भएको हो। हामी यो पनि जानकारी गराउन चाहन्छौँ। हिजोदेखि आजसम्म सुर्खेत जिल्लाबाट पनि उहाँहरूले चाहिँ आफन्त गणेश र भाइहरूले उहाँहरूको चाहिँ भाइहरूले चाहिँ जार दिनुभएको छ। पक्कै पनि कोही पनि छुट्ने छैनन्। यही कुरा म यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छौँ। अब हामी ढिला भइसकेका छौँ। सम्पूर्ण मलमजनहरूलाई उहाँलाई स्वर्गमा बास होस् भन्नका निम्ति एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्छु। सुरु यो शुद्धि कार्य हामी सामूहिक मार्फत यहाँहरूलाई अथवा चाहिँ जानकारी गराउँछौँ, त्यहाँ हेर्नुहुनेछ। अब हाम्रो प्रक्रिया अगाडि लैजानको लागि म सबैलाई हाम्रो चाहिँ भाइहरूलाई अनुरोध गर्छु। डाकबत्तीको कार्यक्रम।
मुखमा मुखमा।
अलि यतै राख। अलि हो त्यहाँतिर।
लाइटर छ बाल्नु।
ल बाबु, यसो यसो घुमाइदिने है यसलाई। हरि ओम वनस्पति, यसो गरेर हरि ओम वनस्पति दशरूपगन्ध गन्धोत्तम आग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम अनादेन धनोदेव शङ्ख चक्र गदाधरमा यहीँ कहीँ गाड्दियो, यसो राखिदिए पनि हुन्छ,
यहीँ राखिदियो, गाड्ने हुन्न, राखिदियो,
माथि राखिदियो। ल यसले पूजा गर्नु। ओम दीपज्योति हो अनादिन धनुदेव शङ्ख चक्र गदाधरमा यक्षे पुण्डरीकाक्ष
शङ्ख कहाँ छ? शङ्ख
ल जोडियात गर्नु। अनादेन धनुदेव शङ्ख चक्र गदाधरमा यक्षे पुण्डरीकाक्षे प्रतिमोक्षे पर्दो भव। हाम्रो पितालाई मोक्ष प्राप्त गर्नको निमित्त हामीले चाहिँ जो गङ्गाजी स्थानमा दिनुपर्ने पिण्डदान हामीले दिएका छौँ। हामीले दिएको पिण्डदानदेखि हाम्रो पिताको यह लोक पार भएर स्वर्गलोक वास होस् भनेर ऊ तलतिर गएर चढाइदिने, खुट्टाको नजिकै यसो छोएर
उता उता उताबाट उताबाट उताबाट
अब यो ऊ छ। अब पानी छ, सर्टकटमा गराउँ। हो त्यही चढेर हो त्यही चढाइ।
खुट्टा खुट्टा खुट्टामा चढाइकन छुइदिनु, खुट्टा छुइने।
ल आइजाऊ, ल यहाँ आऊ। ओम गङ्गे। अब यसले अलिकति चाहिँ
पानी
बत्ती चाहिँ लिवाइदिनु।
जान्दैन अगाडि।
छोइदिने यहाँ। ल कुमा बजाउनु लगाउनु ताकत।
मट्टी तेल हालेर आउनु पऱ्यो कि? मट्टी तेल हालेर अलि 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 साइड छोड्नु दि.
आउँदैन
आउनु खोज्ला, आउनु खोज्ला।
तल्लोपट्टि जानु पर्यो है। तल्लोपट्टि जाने, तल्लोपट्टिबाट।
नै माथिबाट दिउँ।
अनि माथिबाट दिने तल।